पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हाम्रो माझमा झंकर बहादुर रावत सर हुनुहुन्छ, जो यस गाउँपालिकाका कृषि विकास अधिकृत हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस गाउँपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ गाउँपालिकामा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
गाउँपालिकामा म कार्यरत 6 वर्ष भयो। अहिले हाल चाहिँ प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्थामा निमित्त प्रमुख प्रशासकीय अधिकृत नन्दा भट्ट म्याडम हुनुहुन्छ। उहाँ आज विशेष कामको विशेष कारणले चाहिँ बाहिर जानुभएको छ है। हाम्रो काम चाहिँ 2-2.5 महिना जति अख्तियार प्राप्त व्यक्ति नभएको कारणले केही काम ढिलो भएको छ, सम्झौताहरू गर्नु होइन। अब अहिले चाहिँ विकासको तीव्र गति लिने समयमा मन्त्रालयबाट चाहिँ अख्तियारी व्यक्ति सरलाई पनि प्रशासकीय अधिकृत पठाउनुमा ढिलो भयो। भर्खरै चाहिँ अस्ति चाहिँ 9 गते नन्दा कुमारी भट्ट म्याडमको अख्तियारी प्राप्त भयो। त्यसपछि हामीले कर्मचारीलाई तत्काल तलब खुवाउने, दोस्रो काम ठेक्काको काम चाहिँ प्रक्रियाहरूलाई छिटो छरितो अगाडि बढाउने गरेर तीव्र रूपमा चाहिँ काम अहिले अगाडि बढिरहेको छ बर्दगोरिया गाउँपालिकामा चाहिँ।
सर, यो आर्थिक वर्षमा गाउँपालिकाले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
हाम्रो बर्दगोरिया गाउँपालिका पहिलो कुरा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता, त्यसपछि अहिले हाम्रो गाउँपालिकामा सडकहरू पानी पिचको कार्य 90% भन्दा जति भइसकेको छ, सम्पन्न गरिसकेका छौँ। अनि अहिले बाउनिया बजारमा नालाको काम सुरु गरेको छ। सङ्घीय सरकारको अनुदान र हाम्रो गाउँपालिकाबाट चाहिँ जुन अनुदान छ त्यो अनुदानको पनि हामी चाहिँ टेन्डर खोल्ने तयारीमा छौँ। अनि हाम्रो गाउँपालिकामा शववाहन, निःशुल्क शववाहन, मृतकलाई क्रिया खर्चहरू सुरुमा हामी 10,000 रुपियाँ चाहिँ प्रदान गरेका छौँ हाम्रो गाउँपालिकाबाट है। अनि त्यस्तै विद्यालय शिक्षा क्षेत्र 10सम्म निःशुल्क हो हाम्रो गाउँपालिकाबाट। शुल्क लिनु पाएन, निःशुल्क गरेका छौँ यो गाउँपालिकाबाट है। लगायत विभिन्न कामहरू चाहिँ कृषि क्षेत्रमा किसानहरूको लागि कृषि हाट बजार सञ्चालन गरिरहेको छ। किसानको लागि चाहिँ सेवाग्राहीहरू चाहिँ ले कसैले कुनै पनि सेवाग्राहीले चाहिँ सेवा सुविधा छिटो छरितो होस् भन्ने विषयले त्यस्तो कुनै पनि सेवाग्राहीहरू चाहिँ सेवा नपाएर अट्किने अवस्था हुँदैन। हामी छिटो छरितो सेवा जनतालाई कसरी दिन सक्छौँ त्यो विधि अप्नाएर हामी चाहिँ यो गाउँपालिकाले सेवा प्रदान गरिरहेको छ।
सर, तपाईँ त धेरै भयो होला यस गाउँपालिकामा बसेर काम गरिरहेको, सम्भावनाहरू के रहेका छन् गाउँपालिकाको, कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नु भएको छ र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् त?
यो समग्रमा हाम्रो बेरोजगारीको कुरा हो, बेरोजगारी अवस्था छ, देशभरिको कुरा हो। आर्थिक विकास क्षेत्रलाई हामीले समेट्नुपर्छ, रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। युवाहरूलाई होइन विदेशमा चाहिँ पढाइ भइरहेको त्यो अवस्थालाई चाहिँ हामीले आर्थिक क्षेत्र, कृषि क्षेत्रलाई चाहिँ आधुनिक गर्न आवश्यक छ। कृषि क्षेत्रमा चाहिँ साना उद्योगहरू स्थापना गर्न आवश्यक छ, ती उद्योगहरूलाई चाहिँ अनुदान दिन आवश्यक छ। कृषि व्यवसाय प्रवर्धन गर्न आवश्यक छ। हाम्रो दैनिक उपभोग्य वस्तु सामान पनि हाम्रो इन्डियाबाट आउँछ। यहाँ चाहिँ दैनिक विषय प्याज, लसुन, तरकारी विभिन्न कुराहरू यसमा हामीले नगरेको त होइन, गरिरहेका छौँ। हाम्रो गाउँपालिकामा लगभग 200 चाहिँ जनजाति कृषि फार्महरू दर्ता गरेर सञ्चालन गरिरहेको अवस्था छ होइन। र रोजगारी अवसर सिर्जना गर्नका लागि पनि हामीले अघि पनि भने मैले बर्दगोरिया गाउँपालिकामा कृषि हाट बजार स्थापना गरेको छ। कृषि उपजहरूलाई चाहिँ कृषि उत्पादनका कृषि उपजहरूलाई चाहिँ किसानहरूले चाहिँ छिटो छरितो बिक्री गर्ने र रोजगारीका अवसर सिर्जना गर्नलाई त्यो स्थापना गरेको छ। मिनी कोल्ड स्टोरको स्थापना गरेको छ। त्यसको साथसाथै क्याम्पसहरू गाउँपालिकाले सञ्चालन गरिरहेको छ। हाम्रै गाउँपालिकाले बर्दगोरिया कलेज स्थापना गरेका छौँ होइन। यी विभिन्न कामहरू भइरहेको छ।
सर, योजना भनेकै समयमा सम्पन्न गर्नुको लागि, कामहरू भनेकै समयमा हुन् भन्नको लागि गाउँपालिका कसरी अगाडि बढेको अवस्था हो, अनुगमन नियमन लगायतका कुराहरू तपाईँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ?
हाम्रो पालिका प्रमुख हुनुहुन्छ कलमबहादुर कुँवर होइन। उहाँ आइसकेपछि यो अहिलेको यो विकासको गतिले तीव्र लिएको छ। सेवाग्राहीहरूलाई छिटो छरितो सेवा प्रदान कसरी गर्न सकिन्छ उहाँ तुरन्त भन्नुहुन्छ। कुनै पनि सेवाग्राहीलाई अट्काउनुहुन्न, सेवा छिटो दिनुपर्छ भन्नुहुन्छ। अब सडक कुरा गरौँ, सडक चाहिँ हामीले पानी पिच गरिसक्यौँ, केही सडक कालो पिच भइरहेका छन्। शिक्षा क्षेत्रमा चाहिँ 10 सम्म निःशुल्क क्याम्पस सञ्चालन भइरहेछ। स्वास्थ्य क्षेत्रमा चाहिँ हाम्रो एकजना एमडी हुनुहुन्छ, 3जना एमबिबिएस डाक्टर साहब हुनुहुन्छ। स्वास्थ्य क्षेत्र हामीले गाउँपालिकाले चलाइरहेको छ। सब वाहनहरू छन्, निःशुल्क चाहिँ सब वाहनहरू छन्। र हाम्रो मृतकलाई चाहिँ क्रिया खर्च सुरुमा हामी 10,000 रुपियाँ दिइरहेको छौँ। लगायतका कामहरू चाहिँ ती कामहरू चाहिँ हाम्रो भइरहेको छ। हामीसँग स्रोत कमी भए तापनि स्रोत जति छ त्यो स्रोतलाई हामीले चाहिँ सही ठाउँमा सदुपयोग भइरहेको छ। र अनुगमन समितिको संयोजक उपाध्यक्ष हुनुहुन्छ, उहाँले अनुगमन गर्नुहुन्छ। 10 लाखभन्दा माथिका योजनाहरू चाहिँ टेन्डर जान्छन्, 10 लाख मुनिका योजनाहरू चाहिँ आर्थिक अनुसार चाहिँ हामी काम गर्छौँ।
तपाईँ कृषि विकास अधिकृत हुनुहुन्छ, अनुदान तपाईँहरूले वितरण गर्नुपर्छ यस शाखाबाट। वास्तविक किसानले पाएका छन् कि छैनन्, अनुदान पाउनको लागि कृषक किसानले के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ र सेवा टेवाका कुरा, तालिमका कुराहरू पनि दिनुहुन्छ होला तपाईँहरूले, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हाम्रो गाउँपालिकामा कृषि व्यवसाय सञ्चालन हामी आइसकेपछि स्थानीय तह स्थापना भइसकेपछि कृषि र किसानलाई र कृषि पेसालाई व्यवस्थित गर्नको लागि हामीले कृषक समूह दर्ता र कृषि व्यवसाय सञ्चालन कृषि फार्म दर्ता सुरु गरेको छ यहाँ होइन। ती कृषिका अनुदान 50% अनुदान हुन्छ हाम्रो, जस्तो उन्नत बिउहरूमा, धानको बिउमा, कृषि औजारमा राष्ट्रिय नर्म्स छ, त्यो नर्म्स अनुसार चाहिँ किसानहरूलाई वितरण गर्ने हो हामीले। सिँचाइमा 85% अनुदान हो बोरिङ निर्माणमा होइन। र हामीले सेवा प्रवाह गर्दाखेरि सर सूचना जारी हुन्छ, निवेदन सङ्कलन गरिन्छ, किसानहरूका प्रदेशबाट पाउने कुरा छ, अरू क्षेत्रबाट पनि सेवा लिइरहेको ती किसानलाई चाहिँ आइडेन्टिफाई गरेर समिति मार्फत, आर्थिक विकास समिति छ, समिति मार्फत छ, ती मार्फत चाहिँ किसानहरूलाई चाहिँ झुटो बोलेर हुँदैन। हामी वास्तविक किसानलाई हाम्रो गाउँपालिकामा प्याज नर्सरी गर्ने किसानहरू छन्, तरकारी व्यवसायी किसानहरू छन्, च्याउ किसानहरू छन्, मौरी पालन कृषकहरू छन्, हामीसँग व्यवसाय रूपमा चाहिँ सञ्चालन भएका किसानहरू छन्। ती किसानहरूलाई मिनिमम कृषिमा बजेट अलिक कम छ, अरू क्षेत्रमा अहिले शिक्षा र स्वास्थ्यमा बजेट बढी गएको हुनाले त्यो क्षेत्रमा अलिक दिन्छ। तैपनि हामीले वास्तविक किसानहरूले कम्तीमा पनि ती किसानहरूले दिने सेवा सुविधा, मिनिमम सेवा सुविधा हामी दिन्छौँ। जस्तो प्याज खेती गर्ने किसानहरू यहाँ महिला धेरै हुनुहुन्छ, हाम्रो भुरुवामा छ प्याज व्यवसाय खेती गर्ने किसानहरू कम्तीमा 1 लाखदेखि 2 लाखसम्म एक सिजनमा चाहिँ प्याजको नर्सरी गरेर प्याजको बेर्ना गरेर मात्र कमाउँछ। अनि केही किसानहरू चाहिँ यस्ता किसान छन्, ल्यान्डलेस किसानहरू छन्। ल्यान्डलेस किसानहरू पनि सरकारी जग्गा, कुनै स्कुलको जग्गा भाडामा लिएर वडा नम्बर 4 मा जग्गा भाडामा लिएर 4 बिघा किसानहरू, त्यस्ता किसानहरू छन्। 6 बिघा 7 बिघा व्यवसाय गरिरहेका किसानहरू पनि छन्। र ती किसानहरूलाई मिनिमम हामीले प्रवृत्ति दिने हो। रोग किराको चाहिँ व्यवस्थापनका विषयमा चाहिँ हामीले उहाँलाई चाहिँ टेक्निकल सपोर्ट गर्ने हो। र हामीसँग कृषि औजारहरू हाम्रो स्रोतले भ्याएसम्म कृषि औजार दिने हो किसानहरूलाई चाहिँ, उनीहरूलाई कृषि पोषण दिने हो। र हामीसँग धेरै ठुलो स्रोत त्यति हुन्न हामीसँग, अरू सङ्घ र प्रदेशसम्म सञ्चालन हुन्छ। कम्तीमा पनि थोरै स्रोत भए पनि हामीले विधिसङ्गत, कानुनसम्मत, सार्वजनिक खरिद अनुसार किसानले त्यो सेवा कसरी बढी पहुँच हुन्छ त, सूचना प्रवाह गरेर, निवेदन सङ्कलन गरेर, छनौट गरेर त्यो वास्तविक किसान हो किन लाल पूर्जाको चाहिँ हामी चाहिँ किसानलाई चाहिँ लाल पूर्जा माग्छौँ, नागरिकता माग्छौँ। ती कुराहरू चाहिँ किसानलाई सेवा प्रवाह भइरहेछ।
डुप्लिकेसन नहोस् भन्नको लागि के गर्नु भएको छ तपाईँहरूले, भएको छ कि छैन, र किसानका मागहरू के कस्ता आइरहेका छन्, जनताका मागहरू के छन्, माग आएको खण्डमा सम्बोधन कसरी गर्नुहुन्छ?
माग जनताका समस्या धेरै छन्। हाम्रो देशमा बेरोजगारीको ठुलो चाहिँ एकदम चाहिँ यो ठुलै समस्या हो। र मिनिमम सेवा कसरी दिन सकिन्छ आफ्नो स्रोतले भ्याएसम्म जनतालाई, हाम्रो स्रोतले भ्याएसम्म त्यो स्रोतलाई सही रूपमा सदुपयोग गर्ने, हामी सेवा गराएलाई कुनै पनि सेवा गराएलाई हामी फर्काउनु हुन्छ। हाम्रो स्रोतले भएको हामी गर्छौँ, हाम्रो स्रोतले भएको हामी प्रदेशमा सिफारिस हुन्छ, प्रदेश र सङ्घमा हामी सिफारिस गर्छौँ। ठुल्ठुला आयोजनाहरू, ठुल्ठुला चाहिँ तपाईँको आधुनिक चाहिँ कुनै प्रोजेक्ट डेभलप गर्नु पऱ्यो एग्रिकल्चर सम्बन्धी भने त्यस्ता प्रोजेक्टलाई हामी फलानु क्षेत्र, फलानु किसान चाहिँ फलानु यो चाहिँ यसमा हामी सिफारिस गर्छौँ।
अब कृषिका कुरा मैले गरेन सर, शिक्षा स्वास्थ्यतिर गएँ होइन, पूर्वाधार विकासतिर गएँ, सामाजिक विकासतिर गएँ, यी क्षेत्रलाई कसरी हेरेको छ हाम्रो गाउँपालिकाले? सबै समेटेर चाहिँ अगाडि बढेको अवस्था हो नि सर।
यो विशेष रूपमा चाहिँ पूर्वाधार क्षेत्रमा यो प्राविधिक क्षेत्र अन्तर्गत बढी काम नै चाहिँ प्राविधिक शाखाकै हुन्छ सर, होइन। पूर्वाधारमा अब भौतिक निर्माणतर्फ बढी हुन्छ हाम्रो काम। सामाजिक क्षेत्रमा शिक्षा र स्वास्थ्य चाहिँ स्वास्थ्यलाई पहिलो प्राथमिकतै छ। पालिका अध्यक्षज्यू आउनु भइसकेपछि, उहाँ निर्वाचित भइसकेपछि अस्पताल सञ्चालन भएको हो। यो चाहिँ एमडी सर, एमबिबिएस सरहरूको व्यवस्था गाउँपालिकाले व्यवहार गर्छ। त्यसपछि विभिन्न स्टाफहरू पनि त्यहाँ छन् र औषधिजन्य कुराहरू व्यवस्था गर्नुपर्छ। र हाम्रो यहाँ पोस्टमार्टम सेन्टर छ, भर्खरै स्पर्श पोस्टमार्टम सेन्टर स्थापना भएको छ। आँखा उपचार केन्द्र छ हामीसँग। त्यसैभित्रमा चाहिँ यी सेवाहरूलाई चाहिँ प्राथमिकताका साथ खानेपानीको कुरा गर्दै सबै वडामा 1 देखि 6 वडामा चाहिँ खानेपानीका टेन्डर नै भइसक्यो, एक वडामा बाँकी छ। केही अदालती कामले कुराले चाहिँ अहिले अट्केको छ। अरू ठाउँमा तपाईँ 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा टेन्डर भएर खानेपानी हाम्रो चाहिँ को टेन्डरै भइसक्यो। खानेपानी, विद्युत क्षेत्रमा कुनै क्षेत्र बाँकी छैनन्, होइन। सडकमा कालो पत्री ठाउँमा हाम्रो स्रोत लेबासमा कालो पत्री भइरहेछ। बाँकी क्षेत्रमा चाहिँ हामी पानी पिच अहिले पनि चाहिँ जारी भइरहेछ हाम्रो चाहिँ पानी पिच। र यो हामीले रोयल्टीको विषयमा कर्मचारी खटाइसकेका छौँ आन्तरिक, होइन। एक ठाउँमा ठेक्का परेको छ, त्यहाँ ठेकादारले उठाउनुहुन्छ र बाँकी ठेक्का हामी 3 पटक चाहिँ ठेक्का गर्दा पनि ठेक्का लागेन। त्यसपछि हामीले कर्मचारी अहिले खटेर आएको छौँ चाहिँ।
सर, बजारहरू पनि रहेका छन्, बजार विस्तारका लागि व्यवस्थापनका लागि भएका प्रयासहरू के हुन् त गाउँपालिकाबाट भनिदिनुहोस् न।
बजार विस्तार अन्त हाम्रो बौनिया बजार र दुईवटा बजार छ यहाँ ठुलो सडकपुर बौनिया बजार छ साइबेमा। यसमा हामीले फराकिलो गर्नको लागि असोजमै हामीसँग आफ्नै चाहिँ गाडी छन्, डोजर टिप्परदेखि हामीसँग सबै देख्न सक्नुहुन्छ, पछि हेर्नुहोला। यस वर्ष चौडा गऱ्यौँ हामीले हाम्रो स्रोतबाट है, कुनै टेन्डर अथवा ठेक्का गर्नु पऱ्यो करोडौँ माथिको नाग्थ्यो होला सर है, तर हामीसँग आफ्नै साधन हुँदाखेरि हामीले चौडा गरिसक्यौँ। अहिले बौनिया बजारमा नाला तयार भइरहेछ, उत्तर साइड नाला तयार भइसक्यो, दक्षिण साइड अहिले भर्खर सुरु भइरहेछ बजार क्षेत्रको लागि। र किसानको लागि पनि पहुँच छिटो होस्, कृषि उत्पादनमा अप्ठ्यारो नहोस् भन्नको लागि कृषि उपजहरू बिक्री वितरण गर्नको लागि बौनिया बजारमा आइतबार र बिहिबार कृषि हाट बजार लाग्छ त्यो चाहिँ है। अनि यसपछि कोटागरी बजार छ, त्यहाँ पनि नालाहरू चाहिँ तयार भइरहेको छ।
अब अन्तमा तपाईँ कृषि विकास अधिकृतको नाताले सम्पूर्ण गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ, अपिल र अनुरोध गरिदिनुहोस् न। यो गाउँपालिकालाई अब समृद्ध बनाउनको लागि सबै कसरी अगाडि बढ्नु पर्ला?
हामीले आफ्नो घर, आफ्नो विकास, आफ्नो घर, आफ्नो विकास गर्नको लागि हामीले आफै गर्नुपर्छ, कोही गरिदिँदैन सर। हामीले विकास गर्नु छ भने आफै जाग्नुपर्छ। दाजुभाइ जनता दाजु सबैहरूले विकास हाम्रो हो, राष्ट्रबाट प्राप्त भएको जुन अनुदान छ त्यो उनलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। खानेपानी हाम्रै हो, शिक्षा हाम्रै हो, स्वास्थ्य हाम्रै लागि हो, हाम्रै सेवा लागि, बाटाघाटा हाम्रै सेवाका लागि हो भनेर हामी सबै एकजुट हुनुपर्छ। त्यो भावनामा चाहिँ डेभलप हुनुपर्छ। हेर्नुहोस् है, सरकारले अनुदान दिन्छ, त्यो अनुदानलाई सही ठाउँमा हामीले सदुपयोग गर्न हामीले सबैको कर्तव्य हेर्नुहोस्। होइन, त्यसबाट सेवा लिने, शिक्षाबाट सेवा लिने सबै हो, सबै सेवा त्यसमा सेवाग्राही सबै हुन्छन्, स्वास्थ्य क्षेत्रमा सबै हुन्छन्। त्यसैले हामी सबै एकजुट हुनुपर्छ, हामी एउटै भोइस हुनुपर्छ। यो हाम्रो विकास हो, यो हाम्रो राष्ट्रको विकास हो, यो समाजको विकास हो, यो हामीले गर्नुपर्छ भावना सबैमा हुनुपर्छ। हामीले चाहिँ श्रमदान बनाउन सिक्नुपर्छ। हामीले हाम्रो विकास आफै गर्नुपर्छ क्या सर, अरू कसैले आएर गर्दैन, कोही देशी विदेशी आएर गर्दैन सर। हामीले विकास हाम्रो आँगन, हाम्रो घर, हाम्रो चाहिँ प्रगति हामी आफै गर्नुपर्छ। अरू आएर भने हामीले आफै आफै पाखुरा देखाउनुपर्छ कि हामीले आफ्नै मेहनत गर्नुपर्छ, आफ्नै पसिना निकाल्नुपर्छ, त मात्र चाहिँ समृद्धि आउँछ, आफ्नो विकास हुन्छ र हाम्रो गाउँठाउँको विकास हुन्छ। सबैले चाहिँ लाग्नुपर्छ, सबैले एउटै भोइस हुनुपर्छ, दायाँ बायाँ भोइस हुन, एक अर्काप्रति हामीले चाहिँ नराम्रो सोच बनाउनु हुन्न। जसले नराम्रो सोच गर्छ त्यो उसकै लागि घातक हुन्छ। राम्रो सोच, राम्रो विचार गर्नुपर्छ। त्यसैले म दाजुभाइलाई के भन्नुपर्छ भने हाम्रो विकास हामीले आफै गर्नुपर्छ। बाहिरको मान्छे आएर, कुनै देशी विदेशी आएर चाहिँ विकास हुँदैन। हाम्रो विकास हामीले गर्नुपर्छ, बाटो हामीले पर्छ, खानेपानी आउनुपर्छ, शिक्षा हामीले बनाउनुपर्छ, हामीले आफै बनाउनुपर्छ। हामी चाहिँ सरकारले अनुदान दिन्छ, अनुदान दिन्छ भने आफै श्रमदान गर्नुपर्छ हामी चाहिँ। त्यसैले चाहिँ र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने हाम्रै जिम्मा हो, यहाँ हाम्रै जिम्मा हो। यी सार्वजनिक जति भौतिक संरचनाहरू बनेका छन्, सडक, सिँचाइ, खानेपानी, यी सब हाम्रो विकासको लागि हो। त्यो भावना हामी सबैमा जाग्नुपर्छ, देशभरि जाग्नुपर्छ है। हामीले एक अर्कामा विरोध, एक अर्कामा झगडा गर्नुहुन्न। हामीले हाम्रो विकास आफै गर्नुपर्छ र हामी समाजमा मिल्दासम्म चाहिँ कुनै तह तबका वर्गलाई हामीले उपेक्षा गर्नु हुँदैन। कुनै तह तबका वर्ग क्षेत्रलाई उपेक्षा गर्दा साथमा चाहिँ विकासको मापदण्ड चाहिँ हामी मापदण्ड क्रस गर्न सक्दैनौँ। त्यसैले सबै वर्ग तह तबकादेखि लिएर सबैलाई हामीले समेटेर चाहिँ यी हाम्रा देशका जनता हुन्, यी हाम्रो समाज हो, यी समाजलाई चाहिँ नौकस्तासम्म चाहिँ हाम्रो विकास हुँदैन भन्ने हामी सबै दाजुभाइहरू चाहिँ बसेर सोच बनाउने विकास त्यसो गऱ्यो भने हाम्रो विकास हुन्छ र हाम्रो सोचमा परिवर्तन भयो, हाम्रो विकास गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने भावना आयो भने चाहिँ देशको विकास हुनु केही बाँकी छैन। हामीसँग स्रोत साधन खाने हामीसँग छ, प्राकृतिक स्रोत, माटो छ, जमिन छ, जग्गा छ, हामीसँग पानी छ, हावा पानी छ, विश्वमा चाहिँ हामीसँग नभएको छैन सर। हामीसँग सबै कुरा छ यो देशमा। हामीले हाम्रो सोच मात्रै चाहिँ मात्रै परिवर्तन गरेर राष्ट्र विकास हुन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद छ।